नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरू जो फरार थिए, ती फरार अभियुक्तहरू गिरफ्तार गरिएपछि र गिरीबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसलाका आधारमा अगाडि बढ्ने जमर्को गर्दा गर्दै खतराको घन्टी मैले भनेको छु, सुई चाहिँ अब बुढानीलकण्ठ र बालकोटतिर सिधै सुच्चियो। दुईजनालाई मात्रै गिरफ्तार गर्दा अन्तिममा सिधै त्यसको तार जोडियो बालकोट र बुढानीलकण्ठतिर र रातारात षड्यन्त्रमूलक ढङ्गले संसारमा सामान्य रूपमा हुँदै नहुने प्रतिनिधि सभाको संसदको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने सामान्यत हुँदैन।
सरकारबाट निस्किन पाएको छैन, बङ्गलादेश र श्रीलङ्का भन्छ। अनि त्यसको दोषको भागी हिजोसम्मको लिने कि नलिने? यस्ता अभिव्यक्तिहरूले आज नेपाली जनतालाई भ्रम सिर्जना गर्छ। त्यो भ्रम सिर्जना गर्ने काम हामी नगरौँ। आज हामी सबैभन्दा ठुलो नेतृत्व पङ्क्तिहरू जो जिम्मेवार नेताहरू छन्, लगभग दुई तिनजना नेताहरू नै सत्तामा जाने, मन्त्री प्रधानमन्त्री हुने देखिएका परिचित अनुहारहरू नै हुन्। उहाँहरूले बोलीमा लगाम लाउन नसक्दा बोली र गोली छुटेपछि फर्किँदैन भन्छ। बोलीमा लगाम लाउन नसक्दा त्यसको कुरो, त्यसको असर आज जनतामा पनि परेको कुरो हामीले कता कता आभास छ भन्ने मलाई लाग्छ। हिजोसम्म सत्तामा छौँ, हिजोसम्म सरकारमा छौँ, सरकारबाट निस्किन पाएको छैन, बङ्गलादेश र श्रीलङ्का भन्छ। अनि त्यसको दोषको भागी हिजोसम्मको लिने कि नलिने? यस्ता अभिव्यक्तिहरूले आज नेपाली जनतालाई भ्रम सिर्जना गर्छ। त्यो भ्रम सिर्जना गर्ने काम हामी नगरौँ। प्रजातन्त्र भनेको अभिव्यक्ति स्वतन्त्रता हो, स्वच्छन्दता होइन। जे मन लाग्यो त्यो बोल्ने किसिमको स्वच्छन्दता होइन। त्योतर्फ पनि हामी ध्यान दिनको लागि पनि हामी सबै पक्ष जिम्मेवार हौँ भन्ने पनि मलाई लाग्छ। त्यस्तै अहिले गठबन्धनको भर्खर सरकार बनेको 100 दिन पनि पुगेको छैन। एउटा 100 दिन त एउटा नै हो भन्छ, 100 दिन नपुग्दै विभिन्न किसिमको विरोध, बाधा, अवरोधहरू सिर्जना गर्न थालिएको छ। यो प्रजातन्त्रको लागि एउटा राम्रो सन्देश पनि होइन। त्योतर्फ पनि हामी ध्यान दिउँ भन्ने पनि मलाई लाग्छ। त्यसैले विभिन्न चर्चा परिचर्चा बहस छलफल हुनु नराम्रो होइन, तर कुन कुरो छलफल बहस ल्याउन कुन कुरो होइन भन्ने कुरोमा हामी गम्भीर छैनौँ। अहिले सम्पूर्ण देशभरका युवाहरू आज पलायन हुँदैछन्। यो देशमा केही भविष्य छैन भन्दैछ। म आज ती युवाहरूको एउटा सानो कथामा मेरो टुङ्ग्याउन चाहन्छु। एउटा गुरुले आफ्ना भक्तहरूलाई प्रवचन दिने क्रममा भन्नुभयो अरे, र तपाईँहरूलाई म एउटा कुरा सोध्छु, तपाईँहरू जवाफ दिनु भन्नुभयो। के भन्दा, तपाईँहरू को को स्वर्ग जानुहुन्छ हात उठाउनुहोस् भने। सबैले हात उठाए, एकजनाले हात उठाएन। स्वर्गै जान चाहिँ नि कस्तो मान्छे रहेछ। अनि त्यसपछि फेरि दोस्रो प्रश्न गर्नु, तपाईँहरूमध्ये को नर्क जानुहुन्छ त्यो हात उठाउनुहोस् भने। नर्क जानेले नि हात उठाएन, त्यो मान्छेले नि हात उठाएन। एकले उसले न स्वर्ग जान हात उठाउँछ न नर्क जान हात उठाउँछ। अनि गुरुले सोध्नुभयो अरे, ए भाइ, तिमी स्वर्ग जान नि हात उठाउनु, नर्क जान के गर्न खोजेको छौ तिमीले भन्दा, म स्वर्ग पनि जान चाहन्न, नर्क पनि जान चाहन्न, यही पृथ्वीलाई स्वर्ग बनाएर बस्न चाहन्छु भने जस्तै आज युवाहरू यो पृथ्वीलाई, यो नेपाललाई स्वर्ग बनाउने काममा हामी लाग्ने किसिमको वातावरण बनाउन सक्यौँ भने भोलिको दिनमा आज जसरी अगाडि बढेको त्यो निश्चय नै भविष्य उज्जवल छ भन्ने मलाई लाग्छ। र नागरिक समाजहरू निष्पक्ष रूपबाट अगाडि बढ्न सकेका छन्, विभक्त छन् सबै। त्यसैले म नागरिक समाजहरूलाई पनि अध्यक्षज्यू मार्फत, सम्मान्य अध्यक्ष मार्फत मेरो सानो एउटा आफ्नो सम्झना गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यो नेपोलियनले भनेको भनाइ, संसारले दुःख भोग्नुका कारण खराब व्यक्तिको आतङ्क नभई असल मान्छेको मौनता हो। The world suffers a lot of because of violence of bad people, but because the silence of the good people. हाम्रा जति पनि स्वतन्त्र नागरिक समाज छन्, उनीहरूले मौनता होइन, गलतलाई गलत, सहीलाई सही भनेर अगाडि बढ्ने किसिमको त्यो किसिमको वातावरण बनोस्। र हामी राजनीतिक कर्मीहरू पनि, मैले एक ठाउँ पढेको थिएँ, पश्चिमाहरू हुन त यहाँ यसो भन्दा अलिकति कसै कसैलाई अप्ठ्यारो पनि लाग्ला, पश्चिमाहरूले नेतृत्वमा बस्नेहरूले सेतो कपाललाई कालो पनि लाउँदैनन् रे। अन्त कसैले लाउनु भएको छ भने यसलाई अन्यथा नठान्नु होला। किन भन्दाखेरि त्यो सत्यतालाई लुकाउने कुरो एउटा नेतृत्व पङ्क्तिमा बस्नेले गर्नु हुँदैन। सेतो आफ्नो जस्तो ओरिजिनालिटी छ त्यही ओरिजिनालिटीमा हिँड्नुपर्छ। सत्य लुकाउन थाल्यो भने भोलि अरू कुरा पनि सत्य लुकाउन थाल्छ। त्यसकारण पश्चिमा नेतृत्वहरू, त्यसकारण आज पश्चिमा देशहरू विकसित छन्, त्यहाँका नेताहरू सम्मानित छन्, जनताले उनीहरूलाई सम्मान गर्छन्। भोलि हामी पनि त्यही ढङ्गले अगाडि बढ्ने एउटा वातावरण बनाउन सकौँ। र अब लामो मैले बोल्नुपर्ने धेरै थियो, तर आज म समय पाबन्दी छ। एउटा मात्र एउटा सानो कुरो सबै नेतृत्व पङ्क्ति र हामीलाई एउटा गरौँ। एउटा व्यक्तिले उसले चाहिँ उपदेश दिएछ, तिमीले एउटा गालामा थप्पड हान्यो भने अर्को गालामा थाप्दिनौ है भनेर। ठिक हो भने एउटाले गएर थप्पड हानिदिएछ, उसले गाला थाप्यो, अर्को थाप्दियो गाला, अर्को गाला पनि थप्पड बजाइदिएछ। अनि त्यसपछि के गर्ने भन्दा अर्को त के भने होइन हाम्रो गुरुले उसको गला निमट्दिएछ, जसले थप्पड हानेको थियो त्यस्तै। त्यसकारण यो गालामा थप्पड हानेर शिक्षा ल्याए जस्तो हाम्रो नहोस्, त्यसको मकसद के हो, गम्भीरता के हो, त्यो बुझेर अगाडि बढ्ने वातावरण बनाउन सकौँ। यो मुलुक मात्र अगाडि बढ्छ।